यसले पनि अजिङ्गर सर्पको जस्तै चाहिँ आवाज निकाल्ने गर्दछ, तर यो चाहिँ अजिङ्गर सर्प होइन।
मैले के देखेको थिएँ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बारामा आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ खेतमा चाहिँ अजिङ्गर सर्प देखा पर्यो भनेर चाहिँ उहाँले चाहिँ भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो र सर्प देखिसकेपछि आज मसँग म एक्लै छैन, हाम्रो विशाल नेउपाने भाइ पनि हुनुहुन्छ र उहाँले चाहिँ आज सर्प चाहिँ अजिङ्गर सर्पको चाहिँ उहाँले उद्धार गर्नुहुन्छ। मैले चाहिँ सधैँभरि अजिङ्गर सर्पको चाहिँ उद्धार गरिरहेको छु भनेदेखि आज उहाँले उद्धार गर्नुहुन्छ। र भाइ, तिमीले चाहिँ सर्प चाहिँ कसरी देख्यौ?
अब यस्तो जस्तो म उताबाट रामनबाट आइरहेको थिएँ होइन, अनि यसो पिसाब फेर्नु मन लागेको थियो, यसो यता मकै भारी जानेर पिसाब फेर्नु छिरेको थिएँ, ठ्याक्कै यस्तो हेरेको साँप देख्यो, आत्तिएर अनि म उता भागेको।
दर्शकबिनहरू, उहाँले चाहिँ घाम तापेर बसिरहेको अवस्थामा चाहिँ अजिङ्गर सर्प चाहिँ देख्नुभएको थियो र अहिले चाहिँ विशेष चाहिँ प्रायः जस्तो खेतहरूतिर बारीहरूतिर चाहिँ अजिङ्गर सर्पहरू चाहिँ जङ्गलबाट चाहिँ आइरहेको हुन्छ। विशेष चाहिँ अहिले जङ्गलतिर डढो लाग्ने समय पनि छ, त्यही भएर चाहिँ सर्पहरू चाहिँ जङ्गलबाट चाहिँ मकैबारीतिर खेततिर आउने गर्दछ, घरतिर आउने गर्दछ भने अब ढिलो नगरिकन हामी चाहिँ सर्पको चाहिँ उद्धार गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। कहाँनिर छ सर्प जाउँ त?
यहाँ देखेको थिएँ।
कहाँनिर हो सर्प?
मैले दाइ यहाँनिर देखेको थिएँ।
सर्प चाहिँ यहाँ मकैबारीभित्र रहेको छ। दर्शकबिनहरू, सर्प चाहिँ यहाँ मकैबारीभित्र रहेको छ। अब ढिलो नगरिकन हामी चाहिँ सर्प चाहिँ रेस्क्यु गर्न चाहिँ गइरहेका छौँ।
तपाईँ नै आइसक्नु भयो नि, यहाँ आउनु अनि बल्ल अनि त्यसपछि जाउँ।
ए, यो त रसल भाइपर हो। दर्शकबिनहरू, उहाँले चाहिँ अजिङ्गर सर्प भन्नुभएको थियो। यो चाहिँ रसल भाइपर रहेको छ, एसियाको चाहिँ नम्बर 1 विषालु सर्प रहेको छ। यो चाहिँ अहिले चाहिँ यहाँ खेतमा चाहिँ आएर बसेको छ र विशेष चाहिँ खेतमा जाँदाखेरि चाहिँ तपाईँहरू चाहिँ सतर्क हुनुपर्ने हुन्छ। यसले चाहिँ खेततिर गएको अवस्थामा चाहिँ मान्छेहरूलाई चाहिँ टोकिरहेको रेकर्ड छ भनेदेखि हामी चाहिँ खेततिर जाँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ माटोमा चाहिँ अलिकति नदेखिने अवस्थामा छ, हेर्नु होला, यो माटोकै रङमा रहेको छ यो सर्प। नजिक। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ रसल भाइपर सर्प रहेको छ। अब यसलाई चिन्ने तरिका भनेको यो टाउको चाहिँ अलिकति त्रिभुज आकारमा हुन्छ र यो माथिको ढाडको चिन्ह चाहिँ यो बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो यो जोल्टेको जस्तो हुन्छ भनेदेखि यो तलतिरको चाहिँ गोलो गोलो हुन्छ। हेर्नु होला, यहाँ यो कालो कालो गोलो गोलो रहेको छ, यो दुई साइडमा चाहिँ यस्तो गोलो गोलो हुन्छ भनेदेखि यसलाई चाहिँ चलायो भने चाहिँ अजिङ्गरको जस्तो चाहिँ यसले चाहिँ आवाज निकाल्छ, किनभने अजिङ्गर सर्प र यो सर्पमा चाहिँ मान्छेहरू चाहिँ झुक्किने गर्दछन् अजिङ्गर सर्प भनेर। यसले पनि अजिङ्गर सर्पको जस्तै चाहिँ आवाज निकाल्ने गर्दछ, तर यो चाहिँ अजिङ्गर सर्प होइन।
मैले के देखेको थिएँ।
र अहिले हामी आएको देखेर यो सर्प चाहिँ अब भाग्न थालिरहेको छ। दर्शकबिनहरू, अब हामी ढिलो नगरिकन यो सर्पलाई चाहिँ रेस्क्यु गर्नलाई चाहिँ गइरहेका छौँ। सर्प चाहिँ भित्रभित्र गइरहेको छ। यो सर्प चाहिँ आज चाहिँ उहाँले विशेष चाहिँ उहाँले चाहिँ उद्धार गर्नुहुन्छ, मैले चाहिँ उद्धार गरिरहेको छु। र जानु सर्प लिएर आउनु,
ल अब हामी चाहिँ सर्प कहाँ छ खोज्छौँ पहिला। अघि यो यतै थियो, अब यता माथितिर गएको थियो, हाम्रो यता मकैबारीमा रहेछ।
वहाँनिर छ बसिरहेको छु। अलिक बचेर गर्नु है,
यो हामी चाहिँ अब यो रेस्क्यु गरेर यसलाई पहिला सुरु बाहिर निकाल्छौँ।
तपाईँ बोल्दा कसरी बोल्नु है।
सो अलिकति हामी ओपन स्पेस जहाँ छ त्यहाँ चाहिँ हामी यो रेस्क्यु गर्न गइरहेको छौँ र ल्याएर चाहिँ यता ओपन स्पेसमा राख्छौँ। त्यसपछि हामी ब्यागमा हालिदिन्छौँ। एकदमै गुड साइजको छ यो चाहिँ रसल्स भाइपर। मान्छेहरू चाहिँ यसलाई चाहिँ कहिले कहिले चाहिँ अजिङ्गरको बच्चा सम्झेर चाहिँ मिस जज गर्नुहुन्छ र यस्तो सर्पहरूको चाहिँ स्नेक बाइटको चाहिँ शिकार हुनुपर्छ। यो चाहिँ one of the venomous snake हो नेपालमा पाउने। यसको नाम चाहिँ रसल्स भाइपर भन्छ। सो यो चाहिँ एकदमै विषालु सर्प हो।
दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ, यसलाई इङ्ग्लिसमा रसल भाइपर र नेपालीमा बाघे सर्प, सुस्कर सर्प, ठाउँ अनुसारको चाहिँ यो सर्पको चाहिँ धेरै नाम छ, तर नाम धेरै भए पनि सर्प चाहिँ एउटै हो। तपाईँहरू चाहिँ मोटरसाइकल बन्द गर्नु है। यो सर्पमा चाहिँ हेमोटोक्सिन नामको चाहिँ भेनम हुन्छ र यसले कसैलाई टोकिहाल्यो भने चाहिँ टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यसपछि त्यो ठाउँमा चाहिँ बाँध्न मिल्दैन है। विशेष चाहिँ यो सर्पले कसैलाई टोकिहाल्यो भने चाहिँ हाम्रो नेपालीहरूको चाहिँ के चलन छ भनेदेखि बान्ने चलन छ र यो बान्ने चाहिँ गलत कुरा हो। यो सर्पले टोकिसकेपछि बाँध्न मिल्दैन, जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। अस्पताल जानलाई चाहिँ ढिला भयो भने चाहिँ मान्छेको चाहिँ लिभर किडनीहरू चाहिँ ड्यामेज पनि हुन्छ। 3-4 दिन भयो भने चाहिँ अस्पताल जानु ढिलो भयो भने चाहिँ। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि के अरे 12 घन्टाभित्रमा मान्छे मर्ने चान्स पनि हुन्छ। र कहिलेकाहीँ मान्छे मरिहालेन भने पनि समयमा अस्पताल गएन भने चाहिँ यो सर्पले टोकेको पाट पूर्जाहरू चाहिँ कुहिने हुन्छ। र हामीले चाहिँ यो सर्पले टोकेको अवस्थामा बाँध्यौँ ओऱ्यौँ भने चाहिँ त्यो टोकेको अङ्ग चाहिँ काटेर फाल्नुपर्ने अवस्था आउँछ।
ना धान काटे। एगो गहूं वीडियो कॉल।
र यो सर्पको चाहिँ छेउमा अहिले हामी यति नजिकै आएका छौँ र यति नजिकै कोही पनि नआउनु होला। यो सर्प चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तो देखिन्छ, कतिजनाले चाहिँ अजिङ्गर भनेर चाहिँ झुक्किनुहुन्छ र यो सर्पलाई चाहिँ अजिङ्गर भनेर चाहिँ छुने कोसिस नगर्नु होला। र यसको चाहिँ छेउमा गइसकेपछि यसले चाहिँ प्रेसर कुकरको जस्तो चाहिँ सिटी बजाउने गर्दछ। यसलाई चाहिँ यसको चाहिँ हामी चाहिँ 1 मिटरको छेउछाउमा गयौँ भने चाहिँ यसले चाहिँ 1 मिटरसम्म चाहिँ टाढो चाहिँ उफ्रेर चाहिँ टोक्ने क्यापेसिटी हुन्छ र विश्वमा सबैभन्दा ठुलो विष दाँत दोस्रो नम्बरमा यसको हुन्छ। र यसले टोकिसकेपछि जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। आज जाउँला भोलि जाउँला भनेर नपर्खिनु होला। र यस्तै देखिने सर्प नेपालमा 3वटा पाइन्छ। एउटा यो रसल भाइपर भयो, अर्को कमन सेन्ट बोवा र अर्को चाहिँ अजिङ्गर। कतिजनाले यसलाई लिँडे सर्प भन्ठान्नुहुन्छ, कतिजनाले अजिङ्गर भन्ठान्नुहुन्छ। भनेदेखि यो चाहिँ अजिङ्गर लिँडे सर्प होइन, यो चाहिँ रसल भाइपर विषालु सर्प हो है। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि के हुन्छ भनेदेखि यसले टोकिसकेपछि हाम्रो चाहिँ शरीरको चाहिँ रगत जम्छ र रगत जमिसकेपछि मुटुले चाहिँ पम्प गरिरहेको हुन्छ रगत। हाम्रो शरीरमा चाहिँ रगत बग्न नपाइसकेपछि
यो सर्प चाहिँ अब त्यही अघि दाइले भन्नुभएको जस्तै यो चाहिँ तिनवटा जस्तै सर्प जुन हुन्छ त्यसको कन्फ्युजिङ खालको हुन्छ। एउटा स्यान्ड बोआ भयो, त्यसपछि अर्को चाहिँ पाइथन भयो र यो चाहिँ आफ्नो यही रसल भाइपर जसरी, जसको तपाईँले यसको ढाडमा हेर्नुभएको यो रिङ हेर्नु भने गोलो गोलो त्यस्तो चाहिँ पाइथनहरूमा हुँदैन, अजिङ्गरहरूमा हुँदैन। सो यो तरिकाले पनि तपाईँले छुटाउन सक्नुहुन्छ। र यो चाहिँ जस्तो कि पाइथनहरू अजिङ्गरभन्दा चाहिँ सानो नै सर्प हुन्छ, पाइथन चाहिँ एकदमै ठुलो साइजमा हुन्छ भोलि पछि ठुलो भएपछि, तर यिनीहरूको साइज भनेको चाहिँ यत्रो नै हो। तर यिनीहरू चाहिँ एकदमै छिटो एट्याक गर्न सक्छ कुनै पनि चाहिँ। अहिले हामीले जिस्कायौँ भने चाहिँ अरू सर्पभन्दा एकदमै छिटो चाहिँ एट्याक गर्न सक्छ। र तराईतिर चाहिँ कोब्रा करे जस्तै यो सर्प पनि पाउने चाहिँ एकदमै विषालु सर्प हो। त्यही भएर चाहिँ झुलको प्रयोग अनि यस्तो खेतबारी जाँदा जुन अहिले हामीले मकैबारीमा भेट्यौँ यसलाई, त्यो मकैबारीमा जाँदा आफ्नो खेतबारीमा जाँदा पनि लामो बुटको प्रयोग गर्नु पर्यो, झुल लगाउनु पर्यो। यति मात्रै गर्न सक्यौँ भने पनि हामीले चाहिँ नेपालमा भएको स्नेक बाइटको केसेसलाई चाहिँ घटाउन सक्छौँ।
र रातिको समयमा हिँड्दाखेरि टर्च लाइटहरू बोकेर हिँड्नुपर्ने हुन्छ, जुत्ता लगाएर हिँड्नुपर्ने हुन्छ। र विशेष चाहिँ खेतहरूमा जाने क्रममा चाहिँ यस्तो सर्पहरू चाहिँ, यो सर्प चाहिँ प्रायः जस्तो खेतहरूमा चाहिँ भेटिने भएको भएर खेततिर जाँदाखेरि चाहिँ हामीले चाहिँ विशेष सतर्क अपनाउनु पर्ने हुन्छ। खेततिर हिँड्दाखेरि चाहिँ एकदम ध्यान दिएर चाहिँ हिँड्नुपर्ने हुन्छ, नत्र चाहिँ यो सर्पले चाहिँ टोकेर नेपालमा अहिले एकजनाको चाहिँ खुट्टा काट्नुपर्ने अवस्था आइसकेको छ। उहाँलाई चाहिँ खेतमा गएको अवस्थामा चाहिँ टोकेको थियो र उहाँले चाहिँ अजिङ्गर सर्प भन्ठान्नु भएको थियो यसलाई। र त्यसपछि उहाँको चाहिँ खुट्टा अहिले कामै नलाग्ने पुरै कुहिएर चाहिँ हड्डी मात्रै भएको छ है। त्यही भएर चाहिँ हामी चाहिँ यो सर्प चाहिँ राम्रोसँग चिन्नुपर्ने हुन्छ र यो सर्प देख्नुभयो भने यो सर्पको छेउमा भुलेर पनि नजानु होला। यो सर्पले चाहिँ 1 मिटर टाढासम्म उफ्रेर चाहिँ टोक्ने गर्दछ र यो चाहिँ एकदमै विषालु सर्प हो। र यो चाहिँ नेपालको चाहिँ कुनै कुनै ठाउँमा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ भेटिन्छ, जस्तो कि जनकपुर एरियातिर पनि भेटिन्छ र अर्को चाहिँ लुम्बिनीमा धेरै भेटिन्छ, त्यसपछि बर्दघाट नगरपालिकातिर भेटिन्छ, नवलपरासीमा, त्यसपछि अर्को चाहिँ बुटवल एरियातिर पनि एकदमै धेरै चाहिँ भेटिने सर्प हो यो।
अनि यो पश्चिमतिर पनि भेटिन्छ
विशेष चाहिँ पश्चिम एरियातिर चाहिँ एकदमै धेरै भेटिने सर्प हो यो।
भाइपर प्रजातिको यो रसल भाइपर भन्छ।
दर्शकबिनहरू, अब यो सर्पलाई चाहिँ झोलामा चाहिँ हाल्न गइरहेको छु र विशेष चाहिँ मैले चाहिँ यो गाउँघरतिर चाहिँ फालिएको सामानहरूको चाहिँ इक्विपमेन्टहरू बनाइरहेको हुन्छु।
अनि यसको
यो चाहिँ फ्रीमा बन्छ। अब यो चाहिँ हामीले किन्न गयो भने 3-4 हजार रुपियाँ पर्छ है। फेरि हातमा अलिकति पन्जा लगाएको भएर अलिकति गाह्रो भयो।
निकुञ्ज।
त्यो कुन सर्फ हो दाइ?
यो रसल भाइपर
यो रसल्स भाइपर।
नेपालीमा के भनिन्छ?
अब यो विभिन्न ठाउँको नामअनुसार फरक फरक, सुस्केर पनि भन्छ, बाघे सर्प पनि भन्छ।
कति फिट हुन्छ यो चाहिँ?
बागे छ।
कति फिट?
फेरि त्यही एडल्ट साइज लगभग यत्रो नै होस् कि
यत्रै हो,
ठाउँ अनुसार देश अनुसार अलिकति फरक पर्छ। देश अनुसार तपाईँको 4.5 फिटसम्म भेटिन्छ। अब यसलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ हाल्न सक्छौँ झोलामा। यो सर्प चाहिँ एकदमै विषालु खालको सर्प भएको भएर चाहिँ यसरी हाल्दाखेरि चाहिँ राम्रो हुन्छ। हामीले
विशालो हो एकदम। गोमर
एसियाको नम्बर 1 विषालु सर्प हो यो।
गर्मी ठाउँमा पाउने साँप सर्प होइन,
हो यो।
त्यो त पुच्छर उठाउनु पुच्छर।
काटिसक्यो।
अब यो सर्प चाहिँ झोलामा गइसकेको छ। अब यसलाई चाहिँ यस्तो गर्न सकिन्छ हामीले,
जाते भने त।
यस्तो गरेर अनि यसलाई
त्यो 12 मिटरलाई उतारे हो।
टाउको चाहिँ यहाँ माथि ल्याएर चाहिँ
भनिदियो भयो।
सर्पले
यसरी चाहिँ रेस्क्यु हुन्छ सर्प।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यो सर्पलाई चाहिँ हामीले चाहिँ झोलामा हालिसकेका छौँ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर पर्सा राष्ट्रिय निकुञ्ज आधाभारमा चाहिँ छोड्नेछौँ। र छोड्नुभन्दा अगाडि यो सर्पको बारेमा अझ केही जानकारी दिनु होला भनेर चाहिँ म उहाँ भाइलाई चाहिँ भन्न गइरहेको छु। हामीले चाहिँ अझ केही कुराहरू भन्न छोडेका छौँ होला।
विशेष त त्यही भने पहिला भने जस्तै यो सर्प चाहिँ एकदमै विषालु सर्प हो र कमै इन्काउन्टर हुन्छ अरू सर्प जस्तो कि कोब्रा, करेत सर्पभन्दा चाहिँ अलिक कमै इन्काउन्टर हुन्छ मान्छेको वरिपरि, तैपनि यो चाहिँ एकदमै विषालु सर्प हो। त्यही भएर चाहिँ हामीले चाहिँ सर्पदंश घटाउनका लागि चाहिँ विशेष गरी तराईमा चाहिँ झुल नलगाइकन खाली खुट्टा हिँड्ने चलन छ, रातिमा चाहिँ लाइटहरू नबालिकन हिँड्ने चलन छ। त्यही भएर चाहिँ यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिन म चाहिँ आग्रह गर्छु सबैजनालाई। र सर्पले टोकिहालेमा चाहिँ झारफुक यस्तो कुराहरू नगरिकन सकेसम्म चाँडो जिल्ला अस्पतालमा चाहिँ पुर्याउनु पर्छ। अनि जसलाई चाहिँ सर्पदंश भयो त्यो मान्छे आत्तिनु भएन, दौडिनु भएन, कुनै पनि बाइक होइन त्यसपछि एम्बुलेन्स या गाडीको मद्दतले चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ हस्पिटल चाहिँ जानु पर्यो।
र अन्तिममा फेरि त्यही भन्न गइरहेको छु, सर्पले टोक्न साथ जति सक्दो चाँडो अस्पताल जानु होला। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्नुभयो भने राम नाम सत्य हो हुन्छ है त। र अहिलेको लागि यति नै।